Welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, आशा छ, विश्वास छ मलाई आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। हुन त देशको स्थिति यस्तो छ, एकदमै ठिकै छु भन्न त सकिँदैन यति बेला। हामीहरूले देशको होनार युवा गुमाउनु परेको छ, देश लथालिङ्ग भइरहेको छ। तै पनि ठिकै छ, जे जस्तो भए पनि के गर्नु, मन त बुझाउनु पर्यो, चित्त त बुझाउनु पर्यो होइन। साथीहरू, 2 दिन भयो बन्द छ, कहीँ जानु छैन, केही छैन। बस्दा बस्दा दिक्क भइसक्यो, रुगा लागेर चिसो लागेर एकदम धेरै खुट्टा दुखेको छ, रुगा पनि लागेको छ, मेरो भोइस पनि अर्कै अर्कै आइरहेको छ। अब चाहिँ तपाईँलाई मैले सानो क्लिप्स देखाउन गइरहेको छु। आज हाम्रो घरमा आफ्नै घरमा पालेको एउटा भाले, अन्तिम भाले, हामीसँग 7वटा भाले थियो, खाइसक्यो। अनि ठुङ्दा ठुङ्दा हैरान पारेर एउटा भाले मात्र बाँकी छ। अब अरू बेला खान मिल्दैन नि त, अनि त्यही भएको भएर अनि म शनिबार पनि मेरो व्रत छ क्या, फेरि खान मिल्दैन। अनि घर बसेको बेला काटौँ भन्नुभयो दिदीले। अनि अहिले बाबा, मेरो बाबा पनि यहीँ हुनुहुन्छ, बाबाले अनि त्यही कारणले आज चाहिँ हामी भाले काट्न गइरहेका छौँ। हेर्नुहोस् के के हुन्छ, के के गर्छौँ हामी, हजुरहरूलाई देखाउनेछु। जङ्गी भाले, रातो भाले काट्दैछौँ। आज तिम्रो कालाको छ, माइन्ड नगर ल, तिमीलाई काटेर खानको लागि पालेको हो के। अनि तिमीले सबैजना कतिजना थियो के, 8-9 त भाले थियो। अनि पुरै त्यो ठुङ्गेर ठुङ्ने के, पोथीलाई पनि ठुङ्ने, भालेलाई पनि ठुङ्ने, नसुहाउने क्या एकदमै। त्यो भएको कारणले हामीले सबै काटेर खाएर सिधै एउटा बाँकी राखेर यसले सबैलाई ठुङ्गेर अब यसलाई पनि काट्ने हो। हेर्नु त कस्तो पानी परेको छ। ल हेर्नु, बिहान बिहान बागलुङ बजार। मेरो घरको छतमा केही छैन, ओसै परेको भएर केही पनि हुँदैन क्या।
गो बाबा, कति ठुलो जङ्गी रहेछ है भाले त, टाउको यहाँ छ। ल हेर्नु है साथीहरू, भाले काट्दैछौँ, बाबाले काट्दै हुनुहुन्छ। दिदी, आगोमा पकाउने हो? मकै के गर्ने हो त?
मकै भुट्ने खाने घर बसेको दिनमा आज
ए ए आगो
त्यही भएर आगोमा पकाएर खाउला भनेर आगो सल्काएको।
अनि आज आगोमा पकाएको खाने हो साथीहरू। कसरी पकाउने के गर्ने अहिले म देखाउँछु है हजुरहरूलाई। यो छोरो हिजोदेखि रिसा छ, आन्दोलनमा नजा भनेको रिसा रहेछ, तर मैले थाहै नपाएको।
भातै नखाएर बस।
यो मसँग रिसाएको रहेछ, तर मैले बिर्सेर बोलाइरहेको रहेछु फेरि।
अलि भुटुक्क बसेको मान्छे मैले के जान्नु भएर होला।
अँ घुचुक्क पर्ने रिसाउँदो रहेछ। म त रिसाएको गाली गरेँ, भुलिहालेँ मैले त। यो त अझै रिसाएकै रहेछ, थाहै नपाएको क्या मैले त। ल साथीहरू, अब आगोमा चाहिँ भाले पोल्दै हुनुहुन्छ बाबाले। रातो बनाएर पोल्नु है बाबा,
रातो
टप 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 बोसो चुनेसम्म बनाउनु, रातो ओभानो हुन्छ क्या मासु। ल अब मासुसँग खाने भनेर यसले ऊ पनि लिएर आयो। ए मेरो नातिले चिसो पनि लिएर आयो। आज मनाउनेवाला छौँ हामी बन्द खास।
मेरो पलाटीले चिसो त ल्यायो, बाबालाई तातो ल्यायो।
बाबालाई तातो यहीँ छ, आइ भन न।
ड्याडीलाई कतिको मिस गर्यो? धेरै।
मजाको है टाउको। बाबुले टाउको पोल्दैछ, टाउको पोल्ने कार्यक्रम हुँदैछ यहाँ।
लाइक गरिदिनु, सब्सक्राइब,
लाइक सब्सक्राइब गरिदिनु अनि
कमेन्ट गरिदिनु, सेयर गरिदिनु
कमेन्ट गरिदिनु। गुड।
अनि
अनि
नमस्ते।
नमस्ते। अनि ड्याडीलाई
I miss you daddy.
I miss you daddy. ल एमु, म छोराले चाहिँ तिमीलाई I miss you daddy भनेको छ। खै म पोल्छु, यहाँ देखाउँछु। कत्रो मजाको छ टाउको हेर्नु त गाइस। आज चाहिँ मजाले खाने हो। पोल्दैछौँ हामीले टाउको। कस्तो मजाको रहेछ भाले त। खाने लायकको भएको छ। कलेजो कस्तो मजाको रहेछ। बाबु लानु।
ल हेर्नु साथीहरू, मासुको लागि मैले यहाँ प्याज काट्दैछु। मलाई त्यस्तो फास्ट काट्न आउँदैन, झन् म किचनमा छिर्दैन छिर्दैन क्या, अरू बेला पसल हुन्छु। त्यही भएर अब जस्तो जान्छु उस्तै प्याज काटेँ। अब यो मासुको लागि धेरै त्यो चिल्लो अमिलो पिरो नि खान्न क्या मैले, त्यही भएर अब ल हेर्नु साथीहरू, मासुको लागि मसला तयार पार्दैछु। यो हाम्रो होममेड मसला हो। अनि किनेर लिएर सुकाएर अनि जिरा धनियाँ अनि लसुन अदुवा अनि अखबारे खुर्सानी छ यहाँ। अनि यहाँभन्दा धेरै मसला, त्यो गरम मसला यस्तो यस्तो तेजपत्ताहरू त्यस्तो राखेर बनाएको मलाई मन पर्दैन के। मलाई चाहिँ नर्मल सिम्पल मनपर्छ, नेपाली स्टाइलमा, त्यही पनि गाउँले स्टाइलमा टक्क त्यो मनपर्छ। अझै मसिनो गर्दैछु यहाँ मैले, यता भर्खरै भिज्दैछ मसला। हेर्नु त गाइस, खतरा छ कि फिलो खतरा छ है हेर्नु। अनि यसै भुटनको लागि भुटन बनाउँदै हुनुहुन्छ। अनि झोलालाई मासु छुट्टै, यो मैले पोलेर खाने भनेर पोल्ने तयारीमा छु। यसरी राख्छु टक्क। यहाँ दिदीले मकै पनि भुटिसक्नुभयो। ए कालो भटमास मकै, त्यो अन्तिम मकै भनेर के खानुपर्छ अरे। साथीहरू मैले मासु पकाउन लाएँ, मेथी पड्काएँ, मैले अब मासु हालेँ। टाउको त ल अब पकाउने आफ्नो आफ्नो स्टाइल हुन्छ। मैले मेथी र प्याज मात्रै हालेँ पहिला, अनि अहिले हाल्छु बेसार, अनि नुन पनि अहिले हाल्छु। पहिले हाल्यो भने अलिक पानी निस्किन्छ। हुन त ओभानो छ मासु, लोकल हो। जसरी पकाउने लास्टमा चाहिँ मिठो हुन्छ, लोकल भाले हो यो। मसला हाल्ने तयारी भइसक्यो। अघि पिसेको मसला हाल्दैछु है साथीहरू। अब यो मसला हाल्ने अनि टमाटर हाल्छु, कस्तो हुन्छ। मोटो रहेछ के भाले, चिल्लो निस्केछ आफै, मिठो होला जस्तो देखियो, तर अहिले ग्रेभी हालेपछि चिल्लो हराउँछ। ल साथीहरू, अब यहाँ टमाटर हाल्दैछु। यसलाई अलिकति ग्रेभी बनाउने, चिउरासँग खाने भन्ने कुरा भएको छ, त्यही भएर यसलाई मसला पाकेछ, अलिकति फ्राई गरेँ। अनि अब यसलाई चाहिँ एकछिन धपक्क ढाक्छु। ल
होइन, यता नि आएको सर, पाइन्छ यहाँ नि आएको।
ए बाबाले थोरै कुरा सुरा काटेर थकाइ लाग्यो भनेर थोरै खाँदै हुनुहुन्छ, भाले टाउको र लोकल।
हजुर।
साथीहरू अब यहाँ चाउचाउ साटेर पनि खाने भन्ने कुरा भयो। म त बाहिर मासु पकाइसकेँ, नानीले चाहिँ यहाँ साट्दै रहेछ क्या चाउचाउ चटपट जस्तो स्टाइलले घर बसेको बेला टक्क मिठो भयो होला है नानी। साथीहरू पकाइयो सबै आगोमा पकाएर टक्क लाएर गाउँले तरिकाले, धेरै मरमसला नहालेर पकाएर पनि खान लाग्यो। अघि नै यो खुट्टा पनि खाने भनेर पोलेको भ्याउँदै भ्याइन, अब खान्छु। अनि चिउरा मासु अनि यो चटपट साँधेको खान लाएँ। ल बाई बब। ल साथीहरू, आज चाहिँ मेरो छोरी मनिषाको जन्मदिन पनि हो, तर केक सेक नकाट्ने भनेर हामीले भाले काटेको थियौँ होइन। तर अब मीनाक्षीले, सानो छोरीले अनि बर्थडे सरप्राइज केक बनाइदिएको रहेछ, मैले पनि भर्खरै थाहा पाएँ। अब चाहिँ हामीले हेर्दै गर्नुहोला, मनिषालाई बर्थडे केक सरप्राइज दिँदैछौँ। अब के के हुन्छ बाँकी भिडियो हेर्दै गर्नु। Happy birthday to you. पुक पुक पुक। बिचरालाई सरप्राइज दिएको केही थाहा छैन क्या बिचरा। ल केक काट्दैछ।
Happy
Birthday to you.
Happy birthday to you.
आउनु बाबा, हात धोएर आउनु।
ल मम्मीसँग बस बेटा, बाबु।
मम्मीले खुवाइदिनु न हौ।
ह्याप्पी बर्थडे मम्मी भन, हग गर छिटो। ह्याप्पी बर्थडे मम्मी भन, हग गर है,
मलाई खुवाइदिनु के?
हग गर।
मलाई नि खुवाइदिनु।
बाबाले फेरि केक खुवाइदिनु लाउनु भएको छ। बाजे नातिनीको बर्थडे